धरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओको बाँडफाँड हुने मिति सार्वजनिक भएको छ। यस कम्पनीको पहिलो चरणको आइपिओमा आवेदन दिने मिति असार 23 गते नै सकिए तापनि अहिलेसम्म भने आइपिओको रिजल्ट आएको थिएन भने अब चाहिँ आइपिओको रिजल्ट कहिले यानि कि बाँडफाँड कहिले हुने भनेर मिति सार्वजनिक गरिसकेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगार क्षेत्रको लागि 2,91,950 किता सेयर र त्यसैगरी लोकलको लागि 10,30,500 किता सेयर निष्कासन गरेको थियो भने अब यसको बाँडफाँड यानि कि रिजल्ट आउने मिति भनेको यही साउन 9 गते शुक्रबार बाँडफाँड गरिनेछ। वैदेशिक कोटाबाट यो आइपिओमा टोटल 62,772 जनाले भरेको थियो भने यो आइपिओ मात्र 29,195 जनालाई यो आइपिओ पर्नेछ भने अरूको हात भने खाली नै हुनेछ। र आइपिओको रिजल्ट 9 गते आउँदैछ। तपाईहरुलाई यो रिजल्ट परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टतिर ओम पनि लेख्दै गर्नुहोला। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले अपडेटहरू हेर्नको लागि हामीलाई फलो सब्स्क्राइब गर्दै गर्नुहोला।